नमस्कार, हेडलाइन कृष्ण शाहमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्के। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण आजबाट सुरु भएको छ, अर्थात् आज बिहान मात्रै उनी प्रस्थान गरेका छन्। उनको जम्बो टोली सहित उनी चीन भ्रमण गर्दै गर्दाखेरि विभिन्न किसिमका गसिपहरू भएका छन् अथवा विभिन्न किसिमका लेखाजोखा र टीका टिप्पणीहरू हुन थालेका छन्। यस विषयमा यहाँहरू जानकार हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा जाउन्जेलसम्म त्यहाँका अथवा त्यहाँ रहुन्जेलसम्म कस्ता कस्ता काम क्रियाकलापहरू हुनेछन् भन्ने कुराका पनि धेरथोर जानकारी यहाँहरूलाई होला। यद्यपि नहुँदाखेरि हामी त्यस विषयमा बताउँदैछौँ र ती कति उपलब्धिमूलक हुन्छन् भन्ने कुरा छ। किनभने यस अगाडि पनि प्रधानमन्त्रीहरू नेपालका, विशेष गरी नेपालका प्रधानमन्त्रीहरू चाइना तथा इन्डिया भ्रमणमा जहिले पनि जाने गरेकै हुन्। अझ इन्डियाको तुलनामा चाइना अलिकति कम भन्दा हुन्छ। अनि सबैभन्दा पहिला कुनै पनि पार्टीबाट प्रधानमन्त्री बनिसके पछाडि प्रधानमन्त्रीको सबैभन्दा पहिलो काम भनेकै विदेश भ्रमण, त्यो पनि सबैभन्दा पहिला इन्डिया भन्ने त एक किसिमको कथ्य नै बनिसकेको छ अथवा एक किसिमको भनाइ नै साबित भइसकेको अवस्था हो। त्यहाँमाथि नि हाम्रो जस्तो देश जसलाई चाहिँ दुई ढुङ्गा बीचको तरुल भन्ने गरिएको छ, एकातिर इन्डिया जस्तो ठुलो र शक्तिशाली देश अनि अर्कोतिर चाइना जस्तो संसारकै सबैभन्दा विकसित र सबैभन्दा शक्तिशाली बन्दै गरेको देशको बीचमा हामी छौँ र हामीले जहिले पनि उनीहरू यी दुईवटा चाइना र इन्डिया जस्ता देशहरूले जसरी चाहन्छन् त्यसरी चल्नुपर्ने भन्ने नै छ। यसपालिको प्रधानमन्त्रीको चाइना भ्रमणलाई कसरी हेरिएको छ भन्ने विषय नै सबैभन्दा प्रमुख हो भन्ने लाग्छ। किनभने प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जानु नौलो रहेन। यस अगाडि देश विपत्तिमा परिरहेको बेलामा, बाढी पहिरोको विपत्तिमा परेर देश आक्रान्त भइरहेको बेला पनि केपी शर्मा ओली प्रधानमन्त्री त्यति बेला अमेरिका भ्रमणमा हुनुहुन्थ्यो। सँगैका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फिर्ता भइसकेपछि पनि केही दिन अझै बिताएर केपी शर्मा ओली नेपाल फर्किनु भएको थियो र धेरै नै आलोचित बन्नुभएको थियो। अब यति बेलाको सिनारियो हेर्दाखेरि त्यस्ता समस्याहरू, त्यस्ता विभिन्न किसिमका ठुला उतार चढावहरू देशले खेपिरहेको अवस्था भने होइन, अथवा कुनै पनि किसिमको प्रकोप अथवा प्राकृतिक विपत्तिमा देश फसिरहेको अवस्था चाहिँ होइन। यद्यपि अब चाइना भ्रमणमा जाँदै गर्दाखेरि प्रधानमन्त्रीले के गरेर आउँछन् त त्यहाँ, त्यस विषयमा भने सबैको ध्यान आकर्षण भएको छ। त्यो चाहे अन्य समकक्षी पार्टीको होस् अथवा चाहे अन्य राजनीतिक विश्लेषकको होस् अथवा एउटा नितान्त नागरिकको, हरेकको मनमा के चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा जाँदै गर्दाखेरि त्यो भ्रमणको उपलब्धि के हुन्छ त भोलिका दिनमा, अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले कस्ता कस्ता कुराहरू गर्नेछन्, कस्ता कस्ता कामहरू हुनेछन् र कुनै सम्झौता हुनेछन् या हुने छैनन् अथवा यस विषयमा के के हुनेछन् भन्ने कुराहरूको विश्लेषण हुन थालेको छ र सबैको ध्यान आकर्षण सम्भवतः त्यही नै छ। बीआरआई सम्झौता हुनेछ भन्ने एक थरी मान्छेहरूको ठुलो चासोको विषय बनेको छ अथवा नेपाली नागरिकहरूको पनि चासोको विषय बनेको छ र बन्नुपर्छ जस्तो पनि लाग्छ। अब यो सम्झौता हुन्छ कि हुँदैन, हुँदैन अहिले तत्काल हुने पक्षमा छैन भनिएको छ। प्रधानमन्त्री स्वयंले पनि यही कुरा गर्नुभएको छ। तर यदि भयो भने त्यो कसरी हुन्छ अथवा नेपालको हितमा हुन्छ या हुँदैन, त्यस विषयमा चासो हुनु जरुरी पनि थियो र भइरहेकै पनि छ। अब यो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको टिममा लगभग कतिजना छन् भन्ने कुरा छ। जम्बो भन्दा पनि जम्बो टोली लिएर प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा, चीन भ्रमणमा जानुभएको छ। अब यहाँ कति खर्च हुनेवाला छ भन्ने कुराको कसैले पनि लेखाजोखा गर्नेवालामा छैनन्, किनभने यो देशको ढुकुटी कस्तो कस्तो ठाउँमा सकिएको छ र ती कति उपलब्धिमूलक भनेर यस अगाडि पनि धेरै विश्लेषणहरू भए, धेरै गसिपहरू भए, धेरै टीका टिप्पणी पनि भए, तर त्यसको उपलब्धि केही पनि भएन अथवा यो जम्बो टोली आवश्यक थियो या थिएन भन्ने कुरा पनि प्रमुख विषयमध्येकै एक हो भन्दा फरक पर्दैन। अब यसरी हुँदै गर्दा, यसरी चल्दै गर्दा, यसरी अगाडि बढ्दै गर्दाखेरि यो जम्मा जम्मी लगभग 46 जना सरकारी टोलीतर्फबाट अनि त्यसै गरी 32 जना निजी क्षेत्रका टोली गरेर लगभग 78 सदस्यीय टोली लिएर प्रधानमन्त्री चाइना जानुभएको छ। अब यो 78 जनाको काम के हो त्यहाँ विशेष गरी? सबभन्दा ठुलो कुरा यो हो, सबभन्दा ठुलो र महत्त्वपूर्ण प्रश्न के हो? त्यहाँ 78 जना गएका त्यो टोलीमा 78 जनाको उत्तिकै महत्त्वपूर्ण काम छ या छैन, अथवा ती 78 जना के का लागि गएका हुन्, अथवा तिनीहरूले त्यहाँ गएर कस्तो भूमिका खेल्छन्, के गर्छन् तिनीहरूले? अब जति पनि समय छ प्रधानमन्त्री शर्माको जुन भ्रमणको समय राखिएको छ त्यो समय अवधिभरि यी 78 जना, 78 पर्सन, not a joke, यिनीहरूले के गर्छन् त्यहाँ?
अनि सबभन्दा ठुलो र खरो प्रश्न त के हो भने 78 जनाको काम के हो? सबभन्दा ठुलो र सबभन्दा मुख्य प्रश्न यही हो र यही बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। यति मान्छे आवश्यक थिएन भने लगियो किन? अनि यो टोली जति पनि गएका छन् यिनीहरूको सही ढङ्गले त्यहाँ काम हुँदैन भने त्यो लानुपर्छ भन्ने मानसिकता सबभन्दा पहिला कसको दिमागमा आयो, अथवा त्यो मानसिकता सबभन्दा पहिला कसले बनायो र त्यो बनाउने मान्छे सही छ कि छैन, अनि त्यसले बनाउँदै गर्दाखेरि के सोचेर बनायो? किनभने यो त राज्यको ढुकुटीमा कोही पनि मान्छे, कोही पनि व्यक्ति, एकजना मात्रै पनि व्यक्ति यो टिममा आफ्नो खर्चबाट, पर्सनल खर्चबाट त पक्कै गएको होइन, यो त राज्यको ढुकुटीबाटै गएको हो भने यी 78 जना लगभग यसमा 22 जना थप्यो भने 100 जना पुग्छन्। अनि 100 जना भनेको थोरै होइन, भनेको 22 जना मात्रै कम 100 जनालाई। अब यत्रो टोली आवश्यक थियो कि थिएन भन्ने कुरा छ। तपाईलाई के लाग्छ? मलाई त यो ठाउँमा बसेर यो न्युज सम्प्रेषण गर्दै गर्दा यी 78 जना मध्ये सर्टेन पर्सेन्ट मान्छेहरूलाई एकातिर राख्ने हो भने बाँकी कसैको पनि काम छैन त्यहाँ। एक त प्रधानमन्त्रीकै काम छैन त्यहाँ, किनभने प्रधानमन्त्रीले गएर त्यहाँ गरिहाल्ने केही पनि छैन, ठुलै चिज उखारिहाल्ने त्यहाँ केही पनि छैन। त्यसकारणले यो उनीहरूले बोलाएर अथवा आफै जान्छु भनेर गएको भन्ने कुरामै विवाद छ, अथवा प्रधानमन्त्री केपी शर्मा ओली आफैले आउँछु भनेर गएको भन्नेहरू एकातिर छन् र चाइनाले अफर गरेर अथवा भ्रमणको लागि निम्ता गरेर इन्भिटेसन पठाएर ओली जाँदै हुनुहुन्छ भन्ने एकातिर छ। एक त यो नै विवादमा छ आफै, र जाँदै गर्दाखेरि यति धेरै मान्छे लिएर जानु आवश्यक थियो कि थिएन भन्ने कुरा सबभन्दा प्रमुख र सबभन्दा खरो प्रश्न र विषयवस्तु आजको दिनमा यो हुनुपर्छ र हुनुपर्छ भन्दै गर्दाखेरि यो हो पनि भन्ने लाग्छ हामीलाई। अब प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमणका के के तालिकाहरू छन् भन्ने छ। अब यी तालिकाहरू जे जे मैले भन्नेवाला छु ती तालिकाहरूमध्येबाट पनि ठ्याक्कै हाम्रो पक्षमा, हाम्रो हितको लागि, हाम्रो राम्रो लागि, यो देशको राम्रो लागि, यो देशको माटोको राम्रोको लागि चाहिँ केही पनि हुनेवाला छैन। ढुक्क हुन सकिन्छ, तपाईँ पनि ढुक्क हुनुहोस्, हामी पनि ढुक्क छौँ, यसमा चाहिँ दुई मत छैन। तर तालिकाहरू के के छन् त भन्दा मङ्सिर 17 गते बिहान 11 बजे काठमाडौँबाट बेजिङ प्रस्थान र स्थानीय समयअनुसार साँझ 6 बजे उहाँ चाहिँ अवतरण भनिएको छ। त्यसै गरी मङ्सिर 18 गते भनेको 17 गते अब केही काम हुँदैन, जाने, रेस्ट गर्ने, आराम गर्ने, खाने पिउने अनि सुत्ने हो, त्योभन्दा बढी केही पनि होइन। र मङ्सिर 18 गते चिनिया सेनाको गार्ड अफ अनर भनिएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङसँग भेटवार्ता भनिएको छ। ली छ्याङले आयोजना गर्ने दिवा भोजमा सहभागी भनिएको छ। अब यी काम हुन् कि होइनन् तपाईँहरू आफै जान्नुहोस्। र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता पनि यही दिन 18 गते भनिएको छ। त्यसै गरी दुई देशबीच सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भनिएको छ। अब यो सहयोग कसरी आउने, के हुने, बीआरआई सम्झौता पनि भनिएको छ, यो यसमा इन्क्लुडेड छ कि छैन, यदि छ भने कुन तरिकाले हुन्छ, यसको क्युरियोसिटी, यसका जिज्ञासा, यसका चाहिँ विभिन्न किसिमका आकाङ्क्षाहरू मान्छेमा छँदैछन्, यस विषयमा कुराकानी भइरहेकै छ। त्यसै गरी अर्को चिनिया जनकङ्ग्रेसका अध्यक्षसँग भेटवार्ता भनिएको छ, यो 18 गतेको तालिकाभित्र पर्छ। त्यसै गरी मङ्सिर 19 गतेको तालिका के छ भन्दा नेपाली दूतावासको स्वागत समारोहमा सहभागी भनिएको छ। अब नेपाली दूतावासले भनेको नेपालीहरूले नै नेपालीलाई गर्ने एउटा मान सम्मानको खानपिनको कार्यक्रम सम्भवतः यो हुन सक्छ। त्यसै गरी पेकिङ विश्वविद्यालयमा मन्तव्य, प्रधानमन्त्री केपी शर्मा ओलीले गएर त्यहाँको पेकिङ विश्वविद्यालयमा आफ्ना मन्तव्यहरू राख्नुहुनेछ। सम्भवतः यस्तो हुनुपर्छ, यो विश्वविद्यालय चाइनालाई यसरी विकास गर्न सकिन्छ, चाइनालाई यसरी डेभलप गर्न सकिन्छ, यो यो कुरामा चाइनाको कमजोरी छ, त्यहाँ यसो गर्न सकिन्छ भनेर प्रधानमन्त्री शर्माले आफ्ना भावनाहरू, आफ्ना इच्छा आकाङ्क्षाहरू, आफ्नो विचार सम्भवतः राख्ने होला। नेपाल बनिसक्यो, अब चाइना बनाउनुपर्छ भन्ने सम्भवतः होला त्यहाँनिर। अनि नेपाल चीन बिजनेस फोरमलाई सम्बोधन भनिएको छ, यो 19 गतेको कार्यतालिका हो। त्यसैगरी मङ्सिर 20 गते यी सबै कामहरू सकाएर मङ्सिर 20 गते प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता हुने कार्यक्रम छ। यी किसिमका कार्यक्रमहरू भए जसको विषयमा तपाईलाई मैले जानकारी गराएँ। उहाँको चाइना भ्रमणको, प्रधानमन्त्री केपी शर्मा ओलीको र उहाँसँगै अन्य 78 जनाको भ्रमण टोली जुन छ त्यो टोलीको काम क्रियाकलापहरू अथवा कहिले जाने कहिले फर्कने र बिचमा के के गर्ने भन्ने कुरा छ। अब यहाँ यो हुँदै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले यो बिचमा के के गर्छन् भन्ने कुराको मात्रै तालिका अहिलेसम्म बाहिर आएको छ। बाँकीका 78 जनाको के सँगसँगै अगाडि पछाडि लागेर हिँड्ने मात्रै हो कि अथवा सँगसँगै पछाडि पछाडि हो हजुर त महामहिम नमस्ते नमस्ते भन्दै हिँड्ने हो कि अथवा अन्य पनि काम गर्छन् यिनीहरूले, के गर्छन् जानेको छैन। तर खर्च राज्यकै हुनेवाला छ। मान्छे 78 जना छन्। अब यो टोली भनेको साधारण टोली होइन, एउटा राम्रो गतिलो बिहेको जन्ती भन्दा पनि ठुलो टोली चाहिँ प्लेनमा जाँदैछ र सरकारी ढुकुटीमा एक हिसाबले ठाडो अर्थमा भन्ने हो भने मोज मस्ती गरेर, विदेशी भ्रमण गरेर, ठाउँ घुमेर, विभिन्न किसिमका ठाउँ पनि हेरिने मुख पनि फेरिने भन्ने एउटा पुरानो भनाइ छ, त्यो गरेर फिर्ता आउनेवाला छन्। अब यो विषयमा यहाँहरूलाई केही भन्नु छ भने आफ्नो मनमा लागेका कुराहरू राख्नुहोला। मैले भन्दै गर्दाखेरि मैले देखेको औचित्य र मैले देख्न नसकेका औचित्यहरू पनि होला, इम्पोर्टेन्सी अफ the visit अथवा त्यो भ्रमणको केही महत्त्वपूर्ण कुराहरू पनि होलान् जुन मैले देखिनँ होला यहाँ बसेर बोल्दै गर्दा, यहाँ बसेर भन्दै गर्दाखेरि। त्यो तपाईँहरूले देख्नुभएको छ भने त्यो पनि राख्न सक्नुहुनेछ। अनि मेरो सबभन्दा अहिले पनि अझै पनि एन्डमा पनि म के भन्छु भने 78 जनाको केही काम देख्नुभएको छ भने कृपया कमेन्टमा लेख्नुहोला। त्यो चाहिँ मैले अनुरोध गरेँ, जसरी पनि लेख्नुहोला। ती 78 जनाले के के गर्छन्, कहाँ गएर कसरी गर्छन् र कति गर्छन् र त्यो कति उपलब्धिमूलक, त्यो चाहिँ कृपया लेख्नको लागि अनुरोध गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले जानु पर्थ्यो, सबै देशहरूमा जानुपर्छ, परराष्ट्र नीतिलाई फलो गर्नुपर्छ, राम्रो बनाउनुपर्छ। त्यसको पक्षमा हामी पनि हो, तपाईँ पनि हुनुपर्छ, हरेक नागरिकहरू हुनुपर्छ यो देशका। तर प्रधानमन्त्री केपी शर्मा ओली जानुभयो त्यसमा विरोध होइन, प्रधानमन्त्री केपी शर्मा ओली जानुपर्छ, अहिले फेरि पनि भन्छु। तर त्यो टोलीमा त्यति धेरै मान्छेहरू जाँदै गर्दा तिनीहरूको चाहिँ काम के भन्ने चाहिँ प्रश्न हो। यो प्रश्न मेरो मात्रै होइन, हरेक नेपालीको हुनुपर्छ भन्ने मलाई लाग्छ। भिडियो हेरिसकेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध मैले गरिसकेको छु, कृपया कमेन्ट राख्नुहोला। विशेष गरी मैले राखेको मेन प्रश्नमा आफ्ना कुराहरू राख्नुहोला, कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।